धार्मिक तीर्थस्थलहरूको महत्त्वपूर्ण जिल्लाको रूपमा दैलेख जिल्ला पनि पर्दछ। पाँच थान पञ्चकोशी अन्तर्गत श्रीस्थान एक स्थान हो। श्रीस्थानमा मन्दिरभित्र पानीमाथि आगोको ज्वाला निरन्तर रूपमा बलिरहेको छ। वैज्ञानिकहरूले यहाँ पेट्रोल ग्यासको खानी भएको सिद्ध गरेका छन् भने धार्मिक मान्यता अनुसार यो ज्वाला दैविक शक्तिद्वारा देखिएको हो भन्ने भनाइ रहेको छ। श्रीस्थान मन्दिर साबिकको गमौडी गाविस वडा नम्बर 8 र हाल भैरवी गाउँपालिकामा अवस्थित छ। स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार महादेवले सतीको मृत शरीर बोकेर घुम्ने क्रममा यस ठाउँमा आइपुग्दा सतीदेवीको शिर पतन भएकोले यस ठाउँलाई श्रीस्थान भनेर पूजा गर्न थालिएको हो भन्ने भनाइरही आएको छ।
सत्यदेवीको शिर यहाँ श्रीस्थान नाम त्यसरी रहेको, सत्यदेवीको शिर पतन भएको यहाँ खसेको। महादेवले सत्यदेवीलाई उस अग्निकुण्डमा हाम फाल्दाखेरि म ऊ हुँदाखेरि अब उनले बोकेर त्यसरी ल्याउँदाखेरि यहाँ सत्यदेवीको शिर पतन भएको, नाभिस्थानमा नाभि पतन भएको, पादुकामा पाउ पतन भएको।
नाभी खोला अथवा रुद्रवती नदीको किनारामा अवस्थित यस स्थानमा ज्वालाघर, गादीघर, कालभैरव मन्दिर, बटुक भैरव मन्दिर, शिवलिङ्ग रहेका छन्। ज्वालाघरभित्र निरन्तर रूपमा बलिरहने आगोको ज्वालालाई शिवज्वाला अथवा वैश्वानर ज्वाला भनेर पूजा गरिन्छ। गादीघरको माथिल्लोपट्टि कालभैरव मन्दिर रहेको छ। कालभैरव मन्दिरमा सधैँ सेतो पर्दा लगाइएको हुन्छ। कालभैरव मन्दिरमा पूजा गर्ने पुजारी बाहेक अरूलाई प्रवेश निषेध गरिएको छ। कालभैरवमा बाल ब्रह्मचारीलाई मात्र पुजारी भएर पूजा गर्न पाउने प्रचलन रहेको छ। ज्वालाघरको पारिपट्टि नाभी खोलाको अर्को किनारामा अर्को ज्वाला मन्दिर रहेको छ, जसलाई कालज्वाला भनेर पूजा गरिन्छ। श्रीस्थान मन्दिरमा नाथ सम्प्रदायका सन्यासीहरूले पूजा गरी पूजाआजा गर्ने प्रचलन रहेको छ। दुल्लो खबरका लागि नवीन शाहीको एक रिपोर्ट।